देशमा जेनजी सरकारको एउटा बालेनको सरकार बन्दैछ, राष्ट्रवाद सरकार बन्दैछ। बाजुराबाट जनगिरी पठायो भने के हान्ने हुन्? भत्ता खानुको विकल्प छैन। भत्ता खान पाइने हो उनले, किनभने राष्ट्रिय नियमअनुसार अरू केही हरायो भने होइन। बोली जिग नसक्ने, उनको पहुँच नपुग्ने त्यत्रो दमदार मान्छे नै उमेरले अनुभव हरेक कुराले पनि अब ठिकै छ, को कचिङ्गल हराउ भइगयो भन्ने हुन्। 5 वर्ष जान्छन् अनि बाजुराको स्थिति यथास्थिति रहन्छ। व्यक्तिगत रूपमा मलाई जनगिरीसँग आपत्ति होइन, तर व्यक्तिगत रूपमा न यहाँको इतिहास त दोहोरिने इतिहास छ। बाजुराको इतिहास भत्काउने कसैलाई रहर छ? यहाँको राजनीतिक संस्कृति भत्काउने को हो त? त्यो भोट देला दुई चारजनाले, तर समग्र बाजुरा जित्दैन। तपाईँ मान्नुहोला, हामी पनि राजनीतिमा हिँडेका मान्छे छौँ। जित्ने अहिलेको परिस्थितिमा आफ्नो थोरै व्यवहारिक लचकता प्रदेश मन्त्री भएका बेला प्रकाश शाहले जबरजस्त राजनीति गरेका छन्। योजना सेजना तल्ला मल्ला बेल्टामा दिने काम गरेका थिए। उनको पार्टी सानो, उनी पनि दोहोरिने पात्र, फ्रेस पात्र कोही होइन र मान्छे मात्र फ्रेस भयो, अरू त भएन भन्ने पनि छैन। हेमराज जस्तो 8-10 वर्षदेखि संसद सडकमा, काठमाडौँका सडकमा कुरिने मान्छे जबरजस्त पनि छन्। घटनाले पनि उनलाई नै पुष्टि गर्छ। देशको राष्ट्रिय राजनीतिले पनि उनलाई भन्छ कि तिमी नै जाऊ भनेर पठाएको नि। यो जिल्लाका जेनजी युवाहरूले पनि हेमराज नै आऊ भनेर बोलाएको हो नि त। त्यो 4-5 कारण छन् कि हेमराज जित्नका, अरू 4-5 कारण छन् कि उहाँहरू नजित्नका मैले देखेको। तैपनि म त काङ्ग्रेसकै भोटर हुँ, हाल्दो भने हाल्न बिग्रियो, त्यो खडा हाल्नु हो, हाल्नु होइन खडा हाल्नु हो, त्यसको शब्द अगाडि खजोडिहाल्नु होला। भोट हाल्नुभन्दा पनि भोट खडा हाल्नु होइन, खडा हाल्ने अधिकार तपाईँलाई छ। फेरि काममा लाउने भए पनि लाउनुहोस्, खडा हाल्ने भने हाल्नुहोस्। हेमराजजीको जित सुनिश्चित हो। हामी बिछ्या जस्ता ठाउँबाट त आइगयौँ भने बुझेका छौँ त्यहाँबाट। अब त हाम्रो यात्रा जारी छ, भर्खर सुरुवातमा आयौँ, आगरे अलङ्कार बुझ्नुमा बुझिसकेका छौँ होइन। बिछ्या बौडीका युवाले त हेमराजलाई जिताउन तयार छन्, युनाका युवाले, भामुका युवा हेमराज चाहन्छन्। अनि यहाँभन्दा उद्दाका मान्छेले चाहँदैन भन्ने तर्क भयो। हाम्रा छोराले चाहने, हामीले बाधा भने हामी त अस्ता नगएका मान्छे हजुर
साना भित्ता हाम्रो लालो ढाडी नेपाल उहाँको आउने पालो भएपछि हुँदो होइन। हाम्रो लालो ढाडिया अबैको लालो ढाडिया के हिँडिले
हो। मन तपाईँका पनि खिन्न भइसकेका, युवाले चाहेका उपयुक्त समय आएको छ। यो बेला हेमराजले जित्ने जित्दै जित्दैन बाजुरा।
होइन
हेर्नुहोस् है, राजनीतिको कुरा हो।
नत्र होइन त जोडी हाम्रो पाहाड जति बाघ आएको छ मान्ने जाने त हो।
बाँकी तपाईँ विज्ञ हुनुहुन्छ, योग्य हुनुहुन्छ। अहिले शङ्का नगर्नु होला, एकपटक इमानपूर्वक हेमराजको लागि जिते जितो, हारे हारो भनिकन तपाईँ दिनुहोला, त्यो जितको परिणत हुनेछ। यदि कै केही दिनुहुन्छ भने त्यो मायाका लागि दिनुहोला। राजनीति माया होइन, जिम्मेवारी हो। माया लाग्ला कोही उम्मेदवार आफ्नो नजिकको होला, मायाले देश बन्ने होइन। देश बनाउने अभिभावकका लागि यो जिम्मेवारी, यो भारी अहिले हेमराजका काँधमा हाल्नै पर्नेछ हामीले।
हुन पनि देशभरि स्वतन्त्र आयो भने एकजना एमाले जितेर एकजना काङ्ग्रेस जितेर गयो भने के गर्छ त उहाँ?
र त्यो माया लाग्ने मान्छेलाई भोलि पार्टीको नेता बनाउने के अर्थ बनाउने गर्न सक्छु। हेर्नुहोस् है,
के गर्नु सक्छ? कसले के गर्नु सक्छ?
एक नम्बर जितिए जाइ सक्दैन, जितिआयो उहाँ केही गरिसक्दैन। अनि त्यो क्या काम भयो? खालि भत्ता खानु खानु त एउटा चन्दा उठाइकन दिउली गयो कि भत्ता त बराबरको केही आवश्यक छैन। त्यही हेमराजीलाई भन्नुली, एक सांसदले खाने 5 वर्षको भत्ता बराबर यो लड्या गयो, यहीको केही व्यवस्था गरिदियो भन्नुली पछि लास्टमा विकास हुनेवाला छैन।
हेलो, दोला चौडो
विकास अब हेमराजको विकल्प पनि छैन।
पुग्यौँ,
राष्ट्रियदेखि स्थिति यहाँ बौडीसम्मको विकल्प भनेको के भने सबैको एकमात्र विकल्प हो युवा हो, बोल्छ, जबरजस्त मान्छे छ होइन, बोलिरहेको छ, अभ्यास गरिरहेको छ।
ठिकै छ अहिले। घर अलि ढिला हुने, यहाँबाट कवाडी जानुपर्ने भयो, त्यसपछि फर्किने।
पार्टीको पनि उसको पार्टीको सरकार बन्ने सम्भावना प्रबल भइरहेको छ।
के गर्नुपर्ने?
हुनाले तपाईँ भोट खडा नहाल्नु होला है त, भोट हाल्नु होला, भोट खडा नहाल्नु होला।
बोले पनि हुँदो रहेछ है, बोल्न जान्ने मान्छेले भन्ने हामीले चाहिँ अनुभव गरेका छौँ।
हो हो त।
किन उहाँले चाहिँ कुलमान घिसिङसँग टक्कै बोल्नु भएको थियो क्या, सेती लोकमार्ग र यो राष्ट्रिय प्रसारण लाइनको बारेमा। त्यो हामीलाई गौरव लाग्यो क्या, किन हामीले आफैले खुद गरेर बोले जस्तो लाग्यो क्या मलाई त। किनभने त्यो कुराको लागि चाहिँ उहाँले पहल गर्नु, शेरबहादुर देउवाले चाहिँ यति सुदूरपश्चिमबाट घुमाएर चाहिँ यस्तो घुमाउरो पारेर हामी यहाँका मान्छेलाई चाहिँ एकदम दास जस्तो बनाएर सुविधाबाट वञ्चित गराउनु भएको थियो भनेर उहाँले भन्नुभएको थियो। त्यो कुरो मैले चाहिँ टक्कै कुलमान घिसिङ बोल्ने बेला सुनेको थिएँ क्या। हो, त्यो बाजुराबाट उहाँ गएर बोल्नु भनेको चाहिँ त्यो हामीले कस्तो छाती हो नि,
पैसा नि हाल्यो।
पैसा हालेर चाहिँ अब त्यहाँ काम हुने भयो। हो, त्यो भएको हुनाले तपाईँले यस्ता यस्ता कुराहरूलाई चाहिँ एकदम बाजुराको लागि चाहिँ बोलिदिनु होला।